सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाले चालु आर्थिक वर्षका सबै योजना कार्यान्वयन भएको जनाएको छ। शनिबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले चैत्रदेखि असारसम्म बजेट खर्चिन हतार गर्ने प्रवृत्तिको अन्त्य गर्दै गाउँ सभाबाट विनियोजित बजेट अन्तर्गतका योजना सम्पन्न गरेको बताउनु भएको हो। तत्काल योजना कार्यान्वयनमा लग्ने नीति अनुरूप सम्झौता गरेकाले समयमै विकासका काम अघि बढाएको अध्यक्ष शेर्पाले जानकारी दिनुभयो।
हाम्रो सम्पूर्ण कामहरू सकिसकेको छ। गाउँसभाले निर्णय गरेर लिएको योजनाहरू सबै सकिसक्यो। अब बाँकी काम भनेको त्यही अलिअलि पेमेन्ट दिनेहरू बाँकी छ र त्यो हाम्रो हेलम्बु गाउँपालिकाले त्यो गाउँसभाको काम सकेर पनि सङ्घ र प्रदेशबाट यो विशेष कार्यक्रम समपूरक कार्यक्रमको लागि भनेर दिएको योजनाहरू समेत टोटल ढिपेर गरेर टेन्डरको काम समेत सकिसकेको छ। त्यस कारणले हाम्रो हेलम्बु गाउँपालिकालाई अस्ति एउटा न्युजले नि भनेको थियो, हामी के भने त्यो काम बिन गाउँपालिकाको के अरे जनप्रतिनिधि र कर्मचारी साथीहरू काम बिन भनेर आइरहेको छ। त्यस कारण हामीले त्यहाँको टोटल कामहरू सम्पन्न भइसक्यो।
अध्यक्ष शेर्पाले सबै गाउँवासीसँग छलफल र सहकार्य गरी जनताको आवश्यकता अनुसार विकास निर्माणको काम गर्दै आएको बताउनुभयो।
जोडेको छ होइन। त्यस कारण त्यो चिजहरूलाई सम्बन्धलाई एकरूपता लिएर जस्तै हामीले के अरे बारम्बार भन्ने गरेको छु, शिक्षामा सुधारको कामहरू जस्तै शिक्षा स्वास्थ्य कार्यक्रम, शिक्षा अवकाशको कार्यक्रम, इसिडी टिचरहरूलाई थप सुविधाको व्यवस्था, कर्मचारी साथीहरूलाई त्यो के अरे इन्सेन्टिभको व्यवस्था र सडकमा तपाईँको हुन्छ नि ग्राभेल गर्नेदेखि लिएर थप ब्याक कटिङ गर्नेदेखि लिएर टोटल कामहरू अगाडि बढिरहेछ। पर्यटन पूर्वाधार, सडक पर्यटनको पूर्वाधारको कामहरू अगाडि बढ।
पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, सडक लगायतका भौतिक पूर्वाधार विकासका कामलाई प्राथमिकतामा राखेको गाउँपालिकाले जनाएको छ।